व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको सोमबारको बैठकमा आपूर्ति मन्त्री गणेशमान पुनले आफूहरूले कार्यदल गठन गरी चीनबाट पेट्रोलियम पदार्थ आपूर्ति गर्ने सम्बन्धी प्रतिवेदन परराष्ट्र मन्त्रालयमा पठाएको जानकारी दिनुभयो। सरकारले इन्धनमा भारतसँगको एकाधिकार कायम नराखी चीनसँग कुल मागको 33% पेट्रोलियम पदार्थ आपूर्ति गर्ने योजना बनाएको छ। बैठकमा मन्त्रालयका निमित्त सचिव उत्तम प्रसाद नागिलाले भने राजनीतिक नेतृत्व र कूटनीतिक नेतृत्वबाट सो सम्बन्धमा छलफल भएपछि खरिदका लागि सहजता हुने बताउनुभयो। समितिले एलपी ग्यास आपूर्तिलाई व्यवस्थित गराउने सम्बन्धमा यसअघि दिएको निर्देशनको कार्यान्वयन अवस्था, ग्यास सिलिन्डरको गुणस्तर र उपभोक्ताको हितको सम्बन्धमा मन्त्री, सचिव, सम्बन्धित निकायका प्रमुख, उद्योगी र उपभोक्ता अधिकार कर्मीलाई आमन्त्रण गरी छलफल गरेको हो। नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले 450 थान ग्यास ल्याउने बुलेट खरिदको प्रक्रिया अघि बढाएको पनि जानकारी दिनुभयो।
ग्यास प्लान्टहरूलाई खारेजी गर्ने र नयाँ सेफ्टी मेजर लिएर आउन सक्ने क्षेत्रगत आधारमा नयाँ ग्यास प्लान्टहरू हामीले त्यसलाई स्वीकृति दिने, त्यसको गृह कार्य गरिराखेको स्थिति छ। ऊर्जा मन्त्रीले पनि जानकारी गराउनु भयो।
बैठकमा बोलाइएका उपभोक्ता अधिकार कर्मीहरूले नारायणगढ मुगलिन सडक खण्डमा अवरोध भएको नाममा पेट्रोलियम पदार्थको कृत्रिम अभाव र कालोबजारी सुरु भएकाले तत्काल छानबिन गरी कारवाही गर्न माग गर्नुभयो।